Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 अप्सनल म्याथ ट्रिगोनोमेट्रीको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामी ट्रिगोनोमेट्रिक रेसियोज विथ स्ट्यान्डर्ड एङ्गल्सको एक्सर्साइज स्टार्ट गर्नेछौँ। र योभन्दा अगाडि हामीले यसमा युज हुने जुन स्ट्यान्डर्ड एङ्गल्सहरू जुन आउँछन् ट्रिगोनोमेट्रिक रेसियोजको पछाडिहरू, तिनीहरूको भ्याल्यु कति कति हुन्छ र हामीले सेक्सन ए पनि कम्प्लिट गरिसकेका छौँ, जहाँ चाहिँ हामीले sine 0, sine 30, sine 45, sine 60, sine 90 जस्तै cos, tan, cosec, sec, cot सबै जुन जति पनि 6वटा ट्रिगोनोमेट्रिक रेसियोजहरू छन् तिनीहरूसँग स्ट्यान्डर्ड एङ्गल्सहरू आउँदाखेरि तिनीहरूको भ्याल्यु कति हुन्छ भन्ने कुरा हामीले सिकिसकेका छौँ। र योभन्दा अगाडिको भिडियो हेरिएको छैन र त्यो भ्याल्यु थाहा छैन भने एकचोटि यो भिडियोलाई स्टप गरेर त्यो स्ट्यान्डर्ड एङ्गल्सहरूको चाहिँ जुन चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजको पछाडि आउँछ त्यो भ्यालुजहरू चाहिँ हामीले थाहा पाउनु पर्यो। That means sine 0 भनेको 0 हो, अनि त्यसपछि साइन 30 भनेको 1/2 हो, साइन 45 भनेको 1/√2 हो, अनि साइन 60 भनेको √3/2 हो, साइन 90 भनेको चाहिँ हाम्रो 1 हो भन्ने कुरा चाहिँ हामीले त्यो थाहा पाउन सक्नु पर्यो है त। सो त्यति थाहा भइसकेपछि अनि हामीले एक्सर्साइज स्टार्ट गर्ने हो। र आज हामी सेक्सन बीको क्वेसन नम्बर 1, एकदमै सर्ट भिडियो, क्वेसन नम्बर 1 मात्रै सल्भ गर्नेछौँ। र त्यसपछि योभन्दा पछि पनि यहाँ पनि हामीले जति पनि यहाँ जस्तो देखिरहेछौँ त्यस्तै क्वेसन्सहरू भनेको स्ट्यान्डर्ड एङ्गल्स भनेको sine 0, cos 0, sine 10 45 यस्तै यस्तै क्वेसन्सहरू हामीले देख्ने हो योभन्दा अगाडिको क्वेसन, अब आउने क्वेसन्सहरूमा पनि। तर आज बेसिक उसमा चाहिँ हामीले कसरी भ्यालु राख्ने, कसरी चाहिँ सिम्प्लिफाई गर्ने यस्तो क्वेसन्सहरू भनेर सिक्छौँ। यति एउटा मात्रै क्वेसन गर्छौँ आजको यो क्लासमा चाहिँ। नेक्स्ट क्लासमा अझै धेरै क्वेसन्सहरू हामी सल्भ गर्ने नै छौँ है त। सो अब ढिला नगरिकन आजको यो क्लासलाई हामी अगाडि बढाउँ। क्वेसन नम्बर ए 1 को एमा के छ त भन्दा साइन 0, पहिला क्वेसन कपी गर्ने है। म एकचोटि यो कपी चाहिँ गरिदिन्छु। 10 45 जस्ताको त्यस्तै क्वेसन कपी गर्ने। क्वेसन कपी गर्ने चाहिँ अहिले हामीले सल्भ गर्दै गर्दाखेरि चाहिँ इक्जाममा चाहिँ पर्दैन बरु क्वेसन कपी गर्न, तर हामीले आजभोलि गर्दाखेरि चाहिँ सल्भ गर्दै गर्दा चाहिँ क्वेसन्सहरू कपी गरियो भने एटलिस्ट हामी युज टु it हुन्छौँ, यस्तो क्वेसन्सहरू सल्भ गरिएको थियो भन्ने कुरा चाहिँ हामीलाई अलिकति कन्सेप्ट एउटा माइन्डसेट बसिरहेको हुन्छ कन्सेप्ट भन्दा पनि है। सो यो क्वेसन कपी गर्ने चाहिँ बानी बसालौँ सकेसम्म। अब सोल्युसन स्टार्ट गर्दै गर्दाखेरि एकचोटि यो कपी गर्ने र त्यसपछि अनि चाहिँ यो साइन 0 को भ्यालु कति भन्ने कुराहरू चाहिँ हामीले राख्छौँ। साइन 0 डिग्रीको भ्यालु चाहिँ हाम्रो कति हुन्छ, 0 हुन्छ है। अनि कस 0 को भ्यालु कति त भन्दा 1, अनि 10 45 को भ्यालु पनि 1, त्यो हामीलाई थाहा हुनुपर्छ। अनि 0 प्लस 1 प्लस 1 भनेको कति त भन्दा 1 प्लस 1 2 प्लस 0 सिम्पली 2 नै भयो। यही नै हो हाम्रो एन्सर। सो यसरी हामीले एन्सर निकाल्न सकियो। सजिलो क्वेसन हो है। सो बी नम्बर के छ त भन्दा म बी नम्बरको चाहिँ सोलुसनबाटै जान्छु। अब सोलुसनमा पनि एकचोटि क्वेसन त कपी गर्दा नै पर्यो। साइन 30, कस 60 अनि टेन 0। अब साइन 30 भनेको कति त भन्दा 1/2। अनि त्यसपछि कस 60 भनेको पनि 1/2, टेन 0 भनेको त 0 नै भइहाल्यो, त्यसमा समस्या छैन हामीलाई। सो अब यो 0 को त काम भएन, प्लस 0 गर्नु र नगर्नुमा केही फरक छैन। अब यहाँ यो दुईटामा चाहिँ सल्भ गर्दाखेरि हाफ हाफ, आधा आधा, 1/2 1/2लाई हाफ हाफ भनेर भन्छ, हाफ हाफ कम्प्लिट भइहाल्छ, 1 मात्र लेख्दा पनि हुन्छ, नत्र एलसिएम लिने, एलसिएम पनि 2 र 2 कमन छ र यो माथि चाहिँ के हुन्छ, सिम्पली 1 प्लस 1 मात्रै आउँछ। र अब 1 प्लस 1 कति भयो माथि 2, 2/2 भनेको कति आयो त भन्दा सिम्पली एन्सर चाहिँ इक्वल टु 1 है एन्सर। यो र यो काट्यो, 2 1 जा 2, 1 एन्सर आयो है। अनि सी नम्बर एकदमै छोटो भिडियो छ है, यति मात्रै सल्भ गर्छौँ हामीले। भनेको यही क्वेसन नम्बर 1 मात्रै, साइन 90 अनि कस 60 अनि 10 45 degree, these are the angles है। साइन 90 भनेको कति त भन्दा 1 हामीलाई थाहा छ, कस 60 भनेको कति त भन्दा 1/2, त्यो पनि थाहा छ। अनि यो कति त भन्दा 10 45 1, 1 प्लस 1 2 प्लस 1/2। अब एलसिएम लिने, यसको तल केही छैन 1। अब 1 र 2 को एलसिएम भनेको चाहिँ के हो त भन्दा कमन इन्टु रिमेनिङ भनेको दुइटै आउँछ, 1 इन्टु 2 2 नै एलसिएम भयो। अब यसको तल 1 छ भने चाहिँ अब यो 2 ले मल्टिप्लाई गर्ने भयो, 2 2 जा 4, 4 यो 2लाई चाहिँ यो यहाँ डिभाइडमा 1 लेखिराख्नु परेन, 2 2 जा 4। अनि यो एलसिएम 2 नै आएको छ, 1 को तल पनि 2 नै छ भने 1लाई केले पनि मल्टिप्लाई गर्नु पर्ने, it is 1। 4 plus 1 5/2, this is our answer, which is our answer है। सो यसरी हामीले एन्सर निकाल्न सकिने कुराहरू छँदै नै छ, यसमा हामीलाई समस्या छैन है।
सो सिम्पली हामीले भ्यालुजहरूलाई रिप्लेस गर्नु पऱ्यो। पहिलो मेजर कुरा चाहिँ यिनीहरूको भ्यालु 90, 60 र 45, जस्तो साइन 90को भ्यालु कति, कस 90, कस 60को भ्यालु, टेन 45को भ्यालुजहरू यसरी हामीलाई थाहा भयो भने एन्सर्स निकाल्न हामीलाई कुनै पनि गाह्रो हुँदैन। यो सिम्प्लिफिकेसन त हामीले पहिले पनि जानिसकेका छौँ है। सो डी नम्बर हेरौँ त। अब डी नम्बरमा चाहिँ solution sine 45 cos 45, sine 45 plus cos 45 अनि त्यसपछि प्लस रुट 2 टेन 45 है, टेन 45। यो पनि गाह्रो क्वेसन होइन। साइन 45 भनेको कति त 1 बाई रुट 2, कस 45को पनि कति हो 1 बाई रुट 2, अनि प्लस रुट 2 इन्टु 1 है, इन्टु 1 टेन 45 भनेको 1। सो अब त्यसपछि अब यो इन्टु 1 लेखिराख्नु पर्छ र रुट 2 इन्टु 1 कति हुन्छ, रुट 2 नै हुन्छ है। इन्टु 1 त्यत्तिकै छोडिदिँदा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अब यो सबै कुरामा चाहिँ के आयो त भन्दा यसको तल केही छैन भने यसको तल पनि 1 एकछिनको लागि मान्ने है। अनि त्यसपछि त्यो गऱ्यो भने के हुन्छ त एलसिएम लिन सजिलो हुन्छ, यो र यो कमन आइहाल्यो, रिमेनिङ भनेको इन्टु 1 लेखिराख्नु पर्दैन। सो माथि चाहिँ अब 1 प्लस 1 यसलाई यो दुईटालाई केले पनि मल्टिप्लाई गर्दैन भने अब रुट टूलाई चाहिँ सरी रुट टूलाई चाहिँ केले मल्टिप्लाई गर्यो, रुट टूले मल्टिप्लाई गर्यो। यो रुट टूलाई चाहिँ यो रुट टूले, यसको तल केही छैन नि त 1 छ भनेपछि अब यो रुट टूलाई चाहिँ केले गर्छ त मल्टिप्लाई, सिम्पली रुट टूले मल्टिप्लाई गर्छ, जे एलसिएम लिएको छ त्यसैले यो डिभाइडमा 1 भएको बेलामा नि जे एलसिएम लिन्छ नि त्यसले चाहिँ त्योभन्दा माथिकोलाई चाहिँ मल्टिप्लाई गर्छ। रुट टू इन्टु रुट टू के हुन्छ त भन्दा रुट टूको स्क्वायर हुन्छ है। Root two into root two root टूको square हुन्छ, कतिलाई थाहा छ छैन है। रुट टू इन्टु रुट टू हामीले भयो भने रुट टूको स्क्वायर रहेछ है भनेर हामीले भन्न सक्छौँ। अथवा ए इन्टु ए हुँदाखेरि हामीले ए स्क्वायर भन्थ्यौँ नि। अब ल अफ इन्डिसिसको तरिकाले बुझ्नु छ भने यसको पावरमा केही छैन भने यिनीहरूको 1 हुन्छ, बेस सेम हुँदाखेरि 1 प्लस 1 त्यो भनेको a to the power 2 or a square जसरी बुझ्दा पनि हुन्छ है। सो सिम्पली अब 1 प्लस 1 प्लस 1 भनेको त कति त भन्दा 2 अनि प्लस रुट टूको स्क्वायर भनेको स्क्वायरले रुट टू रुट काट्यो, त्यो भनेको 2 मात्रै बाँकी रह्यो, यो चाहिँ यसरी 4 आयो है। अनि माथि चाहिँ 4 छ हो, 4 बाई रुट टू आयो। अब यत्तिकै छोड्ने कि के गर्ने भन्ने कुरा हुन्छ। अब यत्तिकै छोड्नुभन्दा पनि यसलाई रेसनलाइज गर्न सकियो। रेसनलाइज भनेर त थाहा छ नि त होइन। हामीले अब रुट टूलाई अब रेसनल नम्बरमा कन्भर्ट गर्ने हो भने रुट टूले नै मल्टिप्लाई गर्नुपर्छ, तलमाथि रुट टूले मल्टिप्लाई। अदरवाइज एउटा अर्को पनि तरिका छ यसलाई सल्भ गर्नको लागि। 4 भनेको के त भन्दा 2 इन्टु 2 हो, अनि यो रुट टू भयो। अनि त्यसपछि यो 2 भनेको के हो त भन्दा सिम्पली यहाँ हेरौँ है, यो 2 भनेको चाहिँ एउटा 2 इन्टु लेख्छु म, अनि 2 भनेको चाहिँ रुट टू इन्टु रुट टू हो, रुट टू इन्टु रुट टू हो। किन भन्दा जस्तो रुट टू इन्टु रुट टू मैले टूको ठाउँमा किन लेखेँ भन्दा रुट टू इन्टु रुट टू भनेको रुट टूको स्क्वायर हो, त्यो स्क्वायरले चाहिँ के काट्छ, स्क्वायरले स्क्वायर रुट काट्छ, 2 बाँकी रहन्छ। भनेको टूलाई चाहिँ रुट टू इन्टु रुट टू लेख्न पाइँदो रहेछ है। त्यो कुरा थाहा पाउने पछि अरूमा पनि काम लाग्छ। यो टूलाई चाहिँ रुट टू इन्टु रुट टू लेखेँ, यो 2 यहाँ छँदैछ। अब यो र यो क्यान्सल आउट गऱ्यो भने यो के हुन्छ, 2 रुट टू एन्सर आउँछ, बाँकी कति रह्यो 2 रुट टू बाँकी रह्यो, त्यही नै हाम्रो के हो एन्सर हो। सो यो 2 इन्टु रुट टू बाँकी रह्यो, यहाँ इन्टु लेखिराख्न पर्दैन है। यो भनेको यहाँ सिम्पली यो 2 रुट टू लेख्ने बित्तिकै यहाँ बिचमा इन्टु छ भन्ने त त्यत्तिकै बुझ्न सकिन्छ। यहाँ नत्र माथि नै यसरी सल्भ गर्दा पनि हुन्छ। 4 बाई रुट टू छ, रेसनलाइज गर्ने, तलमाथि रुट टूले मल्टिप्लाई गर्ने के हुन्छ, माथि चाहिँ 4 इन्टु रुट टू 4 रुट टू, तल चाहिँ रुट टू इन्टु रुट टू 2 हुन्छ, 2 1 जा 2, 2 2 जा 4, that means यसरी पनि 2 रुट टू एन्सर आउँछ है। यो कुराहरू चाहिँ हामीले जेनरल कुराहरू हो, थाहा पाइराख्नुपर्छ है। So in this way you can solve. Okay, let's go to the next question. Solve गर्ने है, सबै सल्भ गर्ने है, कुनै बाँकी नराख्ने। अब ई नम्बर है, ई नम्बर टेन 30 अनि कट 30 अनि प्लस साइन 60। ओके, अब टेन 30 भनेको कति त भन्दा 1 बाई रुट थ्री अनि प्लस यो चाहिँ हाम्रो कट 30 भनेको चाहिँ रुट थ्री है, टेन 30 भनेको 1 बाई रुट थ्री, कट 30 भनेको रुट थ्री, साइन 60 भनेको रुट थ्री बाई टू। अब एलसिएम लिनु पर्यो। अब यो लेखिराख्न पर्दैन है यहाँनिर, फेरि यो फेरि लेखिराख्ने होइन, लेख्दा पनि केही समस्या होइन। अब यसमा पनि यसको रेसियो केही छैन 1, त्यो गर्दाखेरि हाम्रो एलसिएम लिन सजिलो हुन्छ क्या। एलसिएम चाहिँ अब कमन कुनै पनि छैन भनेको यो सबै डिफ्रेन्ट कुरा हो भनेपछि यिनीहरू तिनटैको कुराको मल्टिप्लिकेसन चाहिँ हाम्रो एलसिएम आउँछ। यो 1 इन्टु 2 इन्टु रुट थ्री। अब यो इन्टु इन्टुले वानले केहीले मल्टिप्लाई गर्नु परेन, वानले मल्टिप्लाई गरेको देखाइरहनु पर्दैन है। त्यही भएर चाहिँ अब यो रुट टू लेखाएको छु मैले, 2 र रुट थ्री हाम्रो के आयो एलसिएम आयो। अब यो वानलाई चाहिँ केले मल्टिप्लाई गर्छ भन्दा यसको तल रुट थ्री छ, यहाँ एलसिएममा पहिला रुट थ्री आएको छ, वानको तल पनि रुट थ्री छ भने रुट थ्रीले मल्टिप्लाई गर्दैन, यो र यो काटी जान्छ र बाँकी के रह्यो यहाँ एलसिएम लिएको ठाउँमा टू बाँकी रह्यो, त्यो टूले चाहिँ वानलाई मल्टिप्लाई गर्छ, वान टू जा टू। अब यो रुट थ्रीलाई चाहिँ केले मल्टिप्लाई गर्छ, यसको तल वान छ हो। अब त्यो वान छ भने चाहिँ यो कम्प्लिट जे एलसिएम आएको छ त्यसैले मल्टिप्लाई गर्छ, भनेको टू। अब पहिलो कुरा त रुट थ्री छ यहाँ, root three into two root three है। अनि त्यसपछि यहाँ टू छ, यहाँ पनि टू छ भनेपछि यो रुट थ्रीलाई रुट थ्रीले मल्टिप्लाई गरेर root three into root three के हुन्छ, रुट थ्रीको स्क्वायर हुन्छ, त्यो हामीलाई थाहा छ। अब त्यसपछि हेरौँ है त, two plus two root three into root three भनेको यो पनि के हो, root three into root three, यो रुट थ्री इन्टु रुट थ्री हुन्छ, त्यो भनेको रुट थ्रीको स्क्वायर हो। रुट थ्रीको स्क्वायर भनेको अब अथवा यसरी हामीले सिधै बुझौँ न, root three into root three भनेको रुट थ्रीको स्क्वायर रहेछ, त्यो भनेको सिम्पली के रहेछ, स्क्वायर र स्क्वायर रुट काट्यो थ्री आउँदो रहेछ, भनेपछि root three into root three three मात्रै लेख्न पाइयो, रुट थ्रीको स्क्वायर भनेको थ्री मात्रै, सो टू रुट थ्री, केही समस्या छैन होला है। सो अब यसमा टू थ्री जा सिक्स, अब two plus five, two plus three five, अनि plus two plus three, two into three six divided by two by root three भनेको five plus six 11 by two root three। यो चाहिँ हाम्रो के हो त भन्दा एन्सर हो। यसरी हामीले एन्सर निकाल्न सकियो। यसमा समस्या हामीलाई नहोला है, खासै समस्या नहोला, हामी मजाले सल्भ गर्न सक्छौँ नै। सो बेसिक आइडियाहरू हामीलाई थाहा हुनु पर्यो, त्यति चाहिँ मेजर कुरा भयो। बेसिक आइडिया नै मेजर कुरा हो यसमा, अरू त खासै केही छैन यसमा है। एफ नम्बर हेरौँ त अब, F number solution tan 60, tan 60को value कति छ हेर्ने, cos 0 minus sine 30। Okay, अब यो टेन 60 भनेको त रुट थ्री हो, कस 0 भनेको वान, अनि यो चाहिँ वान बाई टू, अनि रुट थ्री बाहिर राखिराख्ने, यो दुईटामा एलसिएम आयो, यसको तल केही छैन, वान टू एलसिएम आयो, टू वान जा टू माइनस वान, अनि सिम्पली रुट थ्री, अनि त्यसपछि अब ब्राकेट हटाइदिउँ, into two minus one one by two, त्यो भनेको root three into one root three by two। यो चाहिँ हाम्रो के भयो त भन्दा एन्सर भयो। यसरी मजाले सकिन्छ। सो यसै गरिकन जी नम्बर ट्राई गर्ने, जी नम्बर ट्राई गर्ने, म एच नम्बर गरिदिन्छु ल, लास्ट क्वेसन, म चाहिँ लास्ट क्वेसन गरिदिन्छु। जी नम्बर चाहिँ आफै ट्राई गर्ने ल, एउटा क्वेसन एक्स्ट्रा त छोडिदिनु पऱ्यो नि त फेरि, सबै मैले हुन त सबै गर्दै पनि मलाई समस्या त होइन, तर you have to try है। सो सोलुसन के छ त भन्दा यहाँ साइन 30 अनि प्लस कस 60 अनि त्यसपछि cos 60 minus sine 30 है। सो अब यिनीहरूको भ्यालु राख्ने, वान बाई, ओहो यो त वान बाई टू हो नि त होइन, one by two plus root three, cos 60 भनेको नि वान बाई टू नै हो त फेरि, वान बाई टू, अनि त्यसपछि कस 60 भनेको वान बाई टू माइनस, अनि त्यसपछि साइन 30 भनेको पनि के हो, वान बाई टू हो है। अब यसलाई यो माइनस यो भनेको त जेरो हो, सिधा जेरो हो, त्यसमा कुनै समस्या छैन। जेरो इन्टु यो भनेको जेरै हो, तर जेरो एन्सर आउँदो रहेछ, हामीलाई थाहा भइसक्यो। अलिकति सल्भ गरेर देखाइदिउँ न। यहाँनिर एलसिएम कति आयो, टू आयो, वान प्लस वान, अनि यसमा चाहिँ के भयो त भन्दा सिम्पली अब के गरेर देखाउने यसलाई, ए प्लस एकचोटि म यस्तो गरिदिन्छु यसलाई, इन्टु यो माइनस यो भनेको जेरो इन्टु जेरो जेरो देखाइदियो हुन्छ, तर म यसलाई यस्तो गरिदिन्छु, A plus B A minus B, त्यो नगर्दा पनि हुन्छ फेरि है, यो त्यो समस्या होला झन् फेरि। A plus B A minus B भनेको A square minus B square हो है, A square minus B square. अब फेरि यहाँनिर A square minus B square गरिराख्नु जरुरी पनि छैन, सबै उस्तै छ। अब यो भनेको one by four, one square one, two square four minus one by one square one, two square four, that means one by four minus one by four simply zero answer. जसरी लेख्दा पनि भयो। होइन म अर्कै तरिकाले गर्छु, म कसरी गर्छु भने अब सिम्पली कसरी गर्छु भने यो टू र टू एलसिएम लियो, टू आयो, वान प्लस वान आयो माथि, अनि into one by two minus one by two यो जेरो भयो। सिम्पली यो के हो, जेरो एन्सर। डाइरेक्ट यति गरेर जस्तो गर्न मन लाग्छ त्यो कुराहरू गर्ने, यसमा समस्या छैन है। सो त्यो कुनै पनि कुराले रोक्दैन, जस जतिसुकै जति सक्यो कन्सेप्ट हामीले युटिलाइज गर्ने हो त्यति मात्रै हो है। सो आज हामीले यति थोरै मात्रै क्वेसन गऱ्यौँ। नेक्स्ट क्लासमा चाहिँ हामी क्वेसन नम्बर 2 अलिकति क्रिएटिभ होला, त्यही अनुसारले हामीले अगाडि बढ्दै बढ्दै जान्छौँ है त। सो बेसिक कुराहरू चाहिँ हामीले जान्नु पऱ्यो, जुन स्ट्यान्डर्ड एङ्गल्सहरूको भ्यालु जुन ट्रिगोनोमेट्रिक रेसियोजको पछाडि राख्दाखेरि आउँछ त्यो टेबल चाहिँ हामीले अलिकति त्यसमा टाइम स्पेन्ड गर्ने है। त्यसमा आजको दिनमा टाइम स्पेन्ड गर्दै गर्दाखेरि।
भोलि क्लास 9-10 मा हामीलाई अभियसली सजिलो हुन्छ। 9-10 मात्रै होइन, त्योभन्दा अगाडिको क्लासेसहरूमा पनि हामीलाई धेरै नै सजिलो हुन्छ है त। Okay, this much for today. हामी फेरि पनि अर्को क्लासमा भेट्ने छौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।